सडाइदिउ त भन्यो नि त, होइन? आर्जु राणाले भन्यो नि त सडाइदिन्छु भनेर। टिकापुर छँदैछ, नक्कली भुटानी छँदैछ। अब त पालो कसको हो? किसुनजी पछाडिको दोस्रो त्यागी नेताको नाम दर्ज गराउन रवि लामिछानेले सफल भएका छन्। गोल्ड मेडल जितेका मान्छेले सान्त्वना पुरस्कार।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषयमा चाहिँ म चाहिँ भिडियो बनाइरहेको छु भनेदेखि आज चाहिँ हाम्रो भोपू प्रधानमन्त्री केपी ओली शर्माको बुवाको आज त निधन भएको छ। यो त एउटा एक हिसाबले चाहिँ अब निधन चाहिँ दुःखको खबरै हो होइन, र अर्को हिसाबले चाहिँ अब चाहिँ उहाँ चाहिँ धेरै दिनसम्म चाहिँ धेरै समयसम्म चाहिँ तल परेको थियो, त्यसकारण त्यो पनि एक हिसाबले ठिकै हो होइन। धेरै वर्ष बचेको छ, बाँचेको छ उहाँ, 100 वर्ष र 2 वर्ष कम मात्रै धेरै बाँचेको छ। र म त के भन्न चाहन्छु, केपी ओलीको सत्ता पनि सधैँको लागि समाप्त भयो र केपी ओलीको बुवा पनि बित्नु भयो। मैले भनिरहेको थिएँ केपी ओलीलाई के राम्रो काम गरे भए अहिले वृद्ध बाउ चाहिँ वृद्ध बाउले चाहिँ भनौँ न मेरो छोराले त मेरो नाम राख्यो, मेरो त पहिचान बनायो भन्ने हुन्थ्यो नि। खालि झुटो आश्वासन, खालि दम्भ। बाउले कहिले पनि यो केपी ओली शर्माले राम्रो काम गरेको कहिले पनि देख्न सकेन साथीहरू। सब गरिब जनताको भ्रष्टाचार गर्ने, गरिब जनतालाई डुबाउने, कहिले आश्वास देखाउने, कहिले त जहाज ल्याउँछु म, कहिले घर घरमा ग्यास ल्याउँछु म, कहिले घर घरमा चाहिँ म चाहिँ पाइपलाइनबाट ग्यास ओछ्याइदिन्छु, कहिले चाहिँ म प्रधानमन्त्री भयो भने 5 दिन भ्रष्टाचार अन्त्य गरिदिन्छु, कहिले म प्रधानमन्त्री भयो भने 6 महिनामा ग्यास ल्याइदिन्छु भन्थ्यो केपी ओलीले। केपी ओलीको दम्भ घमण्ड र केपी ओलीले चाहिँ झापा 5 भनेको मेरो चाहिँ घर हो, मेरो अखुरा हो, मलाई त्यहाँबाट अहिलेसम्म हराउन सक्ने कोही माइका लाल जन्मिया छैन भनेर त दम्भ गर्थ्यो कि घमण्डको साथ। तर म त के भन्छु हेरिराख्नु सबैजनालाई, कहिले पनि तपाईँहरू चाहिँ घमण्ड चाहिँ नगर्नु होला। घमण्ड जसले चाहिँ घमण्ड गर्छ नि त्यसको पतन गर्नु सुरु हुन्छ। या ठुल्ठुलो व्यापारी होस् या अहिले जो मान्छे पनि घमण्ड गर्छ त्यहाँ चाहिँ घमण्ड भनेको चाहिँ आफ्नो विनाश हो क्या। त्यस कारणले गर्दाखेरि घमण्डलाई चाहिँ आफ्नो पाइतालालाई चाहिँ राख्नु हो क्या। कसलाई पनि छ नि, कहिले पनि छ नि सानो नसोच्नुहोस् क्या। भोलि त्यही सानो पनि मसँग चाहिँ अहिले चाहिँ कस्तो हमला गर्छ। सानोलाई पनि एकदम सम्मान दिनुपर्छ। पहिला त केपी ओलीले बालेनशाहलाई के भनेको थियो, भुसुनाले केही गर्दैन अरे, त्यस्तो भन्नु हुँदैन क्या। उमेर ठुलो हुँदै मात्रै सबै कुरा जानेको हुँदैन क्या। कति कुरा पढ्दै जान्छ मान्छेलाई, टर्दै जान्छ, जान्दै गर्छ। र कति कुरा चाहिँ उमेर ठुलो हुँदा मान्छे हाम्रो सोचाइ चाहिँ कस्तो भने हाम्रो नेपालीहरूको सोचाइ चाहिँ उमेर ठुलो भएपछि सबै अनुभव हुन्छ उहाँलाई भन्नु, तर हुँदैन क्या। नत्र भए अनुभव भए भए त केपी ओलीले त्यत्रो वर्षदेखिको सरकार चलाए, प्रधानमन्त्री चाहिँ तपाईँको चार चारचोटि भएको मान्छेले चाहिँ के गर्यो भन्नु त। ल बाटो त एउटा नर्मल पहिला गाउँमा बाटो थियो, त्यो बाटो त।